छन् छन् निश्चय छुट्छ धन सबल पाप भन्या बखान क्या गरौँ। शालिग्राम तुलसी पिपल किन कन बढ्या सन्ध्या सियौँ जो गया राम गीता कन पाठ गर्यो पनि भन्या त्यो ठुलो महात्म्य भए। जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन्। कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिले खुब नियम गरे दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्त्य वृक्ष मणिपाठ गर्छु म गीता भनी। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्दजो दान ध्यान तीर्थ कदापि केही नगरी यो राम गीता पढे। बस्छन् जो ती अनन्तमा पढी विमान जान्छन् सदा पार तरी। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जब्बर। पाप हर्ना कन छैन केही बुझियो यसै सरेको अवर। जो छन् तन्त्र पुराण श्रुति स्मृति सो भए कलामा पनि पुग्दैनन् तब खान कहाँ तक गरौँ। यो फेरि ठुलो भनी जो रामायणको महात्म्य विधिले नारदजीलाई कया। जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पाठ गर्छन् कि त सुन्दछन् यदि भन्या यो यदि सुन्दा पनि जान्छन् सब उही विष्णुका पुरी महा खुब पूज्य सबका बनी। कैलाशमा भगवान सदाशिव थिया ध्यानमा बहुत मन दिया दिए। बाम काखमा बहुतै पियारी तिनकी श्री पार्वतीजीले। एक दिन पार्वतीले कहाँ शिव थिइन् सोधिन् चरणमा परे। हे नाथ बिन्ती म गर्दछु हजुरमा राम हुन् जगतका पति। रामदेखि अरू कोही छैन जनका संसार तार्न्या गति। जसको भक्ति गर्यो भन्या अति भगेर संसार सागर महा। नौका झैँ तरी जान्छ छटपट गरी त्यस नरकी देही तहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्। केही तत्त्व नपाए मूर्खहरू त मानिस सरी ठान्दछन्। क्या भन्छन् ती राम ईश्वर भन्या लोक क्या तिको गया। सीता रावणले जसै हरिदियो ठुलो विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनौँ हुँदैन अज्ञान पनि। यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ केही भगवान यसमा विचार गरे। यस्तो हो सब यो बताउन होस् सन्देश मेरो हनी। यस्तो प्रश्न सुन्याएर पार्वतीजीको खुसी पनि खुब गर्या। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताही गया। सूर्य सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् भनी कासरे। सब बाढेकन बस्दछन् अरे विराट सम्पूर्ण सृष्टि गरे। धन्यवाद।